Ass DJ.
Aunty, पुतली छिन् कि छैन?
गइहाल, यहाँबाट गइहाल, भनेको सुन्दैन, गइहाल।
हिजो पिताम्बरे मकामा आएको थियो, बिचरा त्यस्तो तनाव परेको होला, तर यत्रो जघन्य हिम्मत र अपराध गर्न सक्ने आँट।
अनि हजुर अघि कहाँ पुगेर आउनुभयो? मेरो ठिकेले त कमले बालाई पर बाटामा देखिरहेको थिएँ भन्दै थियो।
मण्डलकामा गएर थिएँ, मण्डलकामा उहाँ अफिसमा क्या माटाको विषय लिएर गएर थिएँ।
हजुर हजुर
यो माटो म्यादी पट्टा हुन्छ भन्थे, त्यसकै लागि गएर आइरहेको थिएँ।
उही त हो नि, त्यो बुवाले घरमा काम लगाएर टारेका टारै छन्, बिहे गरिदिनु भन्दाखेरि अझै मान्दैनन्, खालि टारेका टारै गर्छन्।
उमेर पनि भइहाल्यो र ठिकै। अनि बाबाआमासँग कुरो गरेर मिलाउँदा त भइहाल्छ त।
प्रभु, अब चाहिँ मेरो दिदी होला जस्तो भयो। साँच्चै त्रिशुले
हजुर
त्यो माटोको कुरो अहिले एकछिनको लागि छोडिदिउँ हो।
हजुर हजुर
माटो अब होला नहोला, म्यादी पट्टा होइन, अब अर्को जन्मले पनि भेट्लान्, अर्को पुस्ताले पनि होइन, हामीहरू नभेटे पनि। मेन कुरो चाहिँ के भयो भने, के रह्यो भने, पिताम्बरको कुरो अस्ति छोरी किडन्याप भयो भन्दै आएको थियो नि।
हजुर हजुर
अब मलाई त आएर भने, यसको विषयमा अलिक चर्चा चलाउने बेला भयो।
भने
के कुरो भनेदेखि अब यो हाम्रो यस्तो शान्ति परिवेश गाउँमा
हजुर
कहाँबाट यी गुन्डा आए, कहाँबाट यस्तो यो अपहरण भन्ने कुराहरू निस्क्यो, यहाँ त केही थिएन यस्तो यस्तो जिनिस शान्ति परिवेशमा कहाँबाट यो आयो? कता कता सुन्दैछु, के अरे राति नै कत्ति बोकेर बाटो बाटो कुद्छन् अरे भनेको पनि सुन्दैछु।
हो नि हजुर, त्रिशुल गाडेर मेरो ठिकेले पनि भन्दै थियो, दुईजना मान्छे काला लुगा लगाएको बाटामा भेटेको रहेछ नि, मलाई आएर भनेको ठिकेले।
यस्ता कुराहरू घरमा आइमाई केटाकेटीहरू भएको बेला यस्ता कुराहरू भन्नु हुँदैन, यी भनेका गोप्य कुराहरू हुन्।
हजुर
अब हामीले यसलाई अलिकति अनुसन्धान गर्नुपर्छ, यसलाई अलिकति हामीले चाल गर्नुपर्छ। हेर, यो काण्ड कहाँबाट हुँदैछ, कहाँबाट उत्पन्न भयो, यो गुन्डाहरू कहाँबाट आए, के भएर त्यसलाई अपहरण भयो भन्ने कुरो मैले एउटा अस्तिदेखि जब उसले मलाई सुनायो नि, त्यहाँदेखि मैले धेरै एकदम माने टाउकामा दिमागमा सोचेर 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 गर्दा मेरो एउटा अब पछि नरिसाउनु भन्दा म भन्छु भन्न चाहिँ, त्यो तेरो घरमा एउटा भान्जो आएको छ नि,
हजुर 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 किन रिसाउँथे र हजुर? म भान्जो आएका थिए, आएका थिए।
यो भान्जो कस्तो मान्छे हो? मलाई हल्का अलिकति अलिकति उसलाई माने डाउट भइरहेको छ हौ, त्यो मान्छेदेखि कस्तो के हो।
होइन हजुर, भान्जा आए, भान्जा आएर मेरो घरमा एक रात मात्रै बसे, त्यहाँबाट साथीको घरमा जान्छु भनेर भान्जा गइरहेछन्। भान्जा आएकै छैनन् अहिलेसम्म।
अहिले तेरो घरमा भान्जा छैनन् भनेपछि यो भान्जा अहिले कहाँ गए, कहाँ छन्, के गर्दैछन्, यो पत्ता लगा त्रिशुले।
छैनन् छैनन्, भान्जा अहिले छैनन्। यो त म पत्ता लगाइहाल्छु नि हजुर।
अनि कता कता म सुन्दैछु पिताम्बरेको छोरी क्या हो, पुतली,
पुतली पुतली।
पुतलीलाई अपहरण गरेर यो किडन्याप गरेर लगेका थिए होइन।
हजुर।
लगेपछि त्यहाँ एउटा बचाउने आयो अरे, कसले एउटा चिनजान छैन, एउटा कसैले ती गुन्डाहरूबाट त्यसलाई बचाएर ल्यायो अरे। त्यो मान्छे को हो तैँले पत्ता लगाउन सक्छस्?
त्यो त अब गाउँमा यसो बुझ्नुपर्छ हजुर, को चाहिँ आएको रहेछ त नयाँ मान्छे?
त्यो मान्छे किनभने एउटा राम्रो समाजमा राम्रो काम गर्यो होइन, एउटा अब त्यस्ता गुन्डाहरूले लगेको ठाउँमा उसले अचानक आएर एउटा बचाएर एउटा छोरी चेलीको ज्यान बचाउनु भनेको कुरो पनि ठुलो कुरा हो। म चाहिँ उसलाई स्याबास दिन्छु। त्यो जो होस् त्यो चाहिँ भरिसके हामीसँग भेटोस् त्यो मान्छेले, त्यसले किनभने एउटा गाउँको रक्षा गरेको छ है। अब यत्रो ठुलो एउटा हाम्रो परिवेश, शान्ति परिवेशमा उसले एउटा चेली लगेको चेलीलाई एउटा फर्काएर ल्याउन सक्षम भएको छ। त त्यसलाई चाहिँ म धन्यवाद दिन्छु। त जसो यताउता गरेर त्यो मान्छेलाई पत्ता लगाएर मसँग भेट गराउने प्रयास गर्।
त्यो त म खोजेर ल्याइहाल्छु नि हजुर।
होइन भने त्यसको नम्बर सम्बर कहीँ के छ भने भए पनि मलाई हुन्छ, उसँग मलाई भेट्न मन छ।
त्यसो त तपाईँ चिन्तै नगर्नुहोस् न, त्यो मान्छे म खोजेर ल्याइहाल्छु नि।
र अर्को नम्बर कुरो रह्यो तिम्रो भान्जा, यो जिनिस चाहिँ जराबाट उखेलेर फ्याँक्नुपर्छ हामीले।
हजुर हजुर,
यो कसले लगाएको हो यो जिनिस चाहिँ हामीहरूले पत्ता लगाउनुपर्छ।
भान्जा आएपछि म सोध्छु नि त।
ल जाउँ त्रिशुले घरतिर जाउँ कि यी कुराहरू गोप्य रहोस् है, यी कुरा बेसी हामी केटाकेटीहरूलाई सुनाउनु हुँदैन।
हजुर हजुर
अनि अर्को नम्बर कुरो के छ भने मेरो छोरो धुस्से छैन, त्यसलाई पनि यसपालि बिहे गरिदिउँ बिहे गर्दिनँ म खोजिरहेको छु हो।
हजुर हजुर।
अनि अलिक उ गरेर त छेउमै छिमेकी छँदैछस्,
हो नि हजुर, मेरो पनि ठिकैले बिहे गरिदिनु बिहे गरिदिनु भनेर उत्पात लगाइरहेको छौ।
गर्नुपर्छ, हेर्नुपर्छ, चिन्ता नगर्न। यो धुस्से होइन पुतलीकामा गएर आएको क्या हो?
कोही पनि।
झन् गाडीमा गाडी किन्ने कति राम्रो गरिखा भनेर कति सम्झाइ बुझाइ गर्छु, सुन्दैन, खालि त्यही पुतली पुतली त्यही भेटेर आएको अहिले पुतलीलाई।
म चिन्दिनँ पुतली कोही पनि।
ए ठिक गरिसस्, चिन्न छोडिस् पुतलीलाई।
अँ
हेर केटा, राम्रो गरिखा, आफ्नो खुट्टामा आफू उभि, ए उता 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 कुदेर पुतली फुतली भन्न छोड्दे। कहाँ पुतली कहाँ हामी मिल्दैन, त्यो सब तैँले सोचेको कहिले कदापि हुन सक्दैन। तैँले बाबुआमाले भनेको कुरा मान, बाउ तैँले जे भनेको छ मैले त्यही किनिदिएको छ, किनिदिएको छ कि छैन?
छ।
गाडीमा गाडी किन्ने कि के भन्छ त्रिशुले?
हो नि, बाउले भनेको मान्नुपर्छ, बा आमा भन्दा ठुलो कोही होइन बाबु, मान्नुपर्छ।
बाउले के बिग्रियोस् छोरो नासियोस् भन्छ कहिले?
कहिले भन्दैनन्, कहिले भन्दैनन्, बाबु आमाले राम्रै सोच्छन्, बाबु आमाको भनाइ मान्नुपर्छ।
मैले अब के भने आफ्नो स्तरमा मिल्ने बे गरिदिन्छु, हामी जस्तो लेभलको त्यस्तो गरिबमा नजा भनेर मैले भनेको।
हो नि, एकदम राम्रो यो आशीर्वाद दिएको छ है बाबु, राम्रो।
अब यति कुरा पनि नमान्दाखेरि के हुन्छ?
हुन्छ।
ल जा, मती नबिगार्ने।
ल ल बा, अहिले म गएको। ल ल हुन्छ।
मती बिगार्ने होइन।
मलाई त यतै बोलाएको थियो त धुस्सेले, कहाँ गयो? ए ऊ रहेछ ऊ। तिमी त कस्तो निष्ठुरी नि, म मरे भने पनि खोजी खबर छैन।
बस।
भेटघाट पनि छैन त, माया मारेको कि के हो?
माया त कसले मारेको त्यो मलाई पो थाहा छ त।
के कुरा गरेको के थाहा छ तिमीलाई?
के बुझ पताएको? तिमीसँग अस्ति हिँड्ने केटा को त हातमा हात समातेर?
हे भगवान, शङ्का पनि कस्तो नबुझिकन गरेको। आज उदय नभएको भए म जिउँदो पनि हुन्न थिएँ।
के भनेको मैले बुझिनँ।
दाइ पनि त्यत्तिकै बुझ्नु न सुझ्नु। अस्ति पुतली गुन्डाहरूले किडन्याप गरेर लगेका थिए, त्यतिखेर तिनै दाइले बचाएर लिएर आएका थिए। हो, तिनै दाजुसँग म घरतिर जाँदै थिएँ, बुझ्नु नसुझ्नु त्यत्तिकै हैरान भएको।
तिमीलाई बचाउने दाइ चाहिँ कहाँ हुनुहुन्छ अनि?
कहाँ हुनु नि, भरे भोलितिर आउँछु भनेर जानुभएको, आउनुहुन्छ होला नि, अनि भेट गराउँछु तिमीलाई।
ए हुन्छ,
खै मसँग पनि त्यस्तै भन्थिस्, अस्तिदेखि भेट गराउँछु भेट गराउँछु भन्थिस्, खै त? भेट गराउँछु नि त, आएपछि सबैजनालाई भेट गराउँछु।
ल ल, त्यो दाइ कस्तो हुनुहुँदो रहेछ मलाई पनि हेर्न मन लाग्यो, मलाई पनि भेटाउनु ल पुतली।
ल ल।
ल ल अब जाउँ। आऊ पुतली।
टेन्सनै टेन्सन त्यसका बाजेको। पुतलीबाट धोका पाइयो, पिटाइ पाइयो, त्यतै टेन्सन। 7 वर्ष प्रेम गरे, पानीमै डुब्यो त्यो पनि त्यतै टेन्सन। तनावै तनाव जिन्दगी। राणा डनले 50,000 कर्लप्प पारो, त्यतै टेन्सन। यता मामाले फेरि गाली गर्नुभयो भने त्यता झन् साह्रो टेन्सन। मेरो जिन्दगी त टेन्सनै टेन्सन। मेन टेन्सनको दबाई चाहिँ तै रहेछ। हेर भाइ, तँ छस् र पो मलाई टेन्सन छैन। टेन्सनै टेन्सनको दबाई त तँ पो रहेछ। जब दुःख पर्छ नि त्यतिखेर तेरो याद आउँदो रहेछ साथी। तँ छस् र पो यो जिन्दगी बाँचिरहेको रहेछ। तनावै तनाव जिन्दगी।
कहाँ गएछन् केटाहरू? एउटै छैनन्। अब फोन गरेर सोध्नु पर्यो।
हेलो,
कहाँ छौ भाइ हो तिमीहरू?
भन्नुहोस् बस, हामी सेकेन्ड अड्डामा छौँ।
ठिकै छौ नि?
राम्रै छौँ, गर्नु गरेको छ नि हाम्रो त्यो।
ल म आउँदैछु ल।
हवस्।
पुतलीको बडीगार्डले त साह्रै मजाले हानेछ नि हौ, एकपट्टिको कुम हल्लाउनै सकिँदैन।
त्यही त हौ, मलाई पनि बुटले टाउकोमा हानेको, अहिले पनि टाउको घुमाइराखेको छ। तर म त्यसलाई धनुक काठले चल्ने उड्ने गरी हान्न मन छ मलाई, टाढैदेखि उसलाई पुरा। र उसको अब निगरानी हाम्रो बोस आएपछि हाम्रो सब थोक यसको फिटिङ हुन्छ।
अनि
अब हाम्रो बोस कतिखेर आइपुग्नुहुन्छ, अघिसम्म मसँग फोनमा कन्ट्याक्ट भइरहेछ। उहाँ आइसक्दा हाम्रो कसरी निगरानी गर्ने, कहाँ छ, कता छ, कुन दिशामा छ, हामी सबै पत्ता लगाएर चाहिँ हामी अब उसको अन्तिम रणभूमिमा हामी नाम्नेछौँ। त्यति गरी
ठिक छ केटा हो?
ठिक छौँ बस,
यस बस, बस्नुहोस्,
साला
बस्नुहोस्।
आउनुहोस्।
त्यो दुईजनालाई नि जोडीलाई नै छक्काइदिउँ भनेको थियो, यसरी भाग्यो नि जङ्गलमा। तर जुन पाराले हामीलाई पहिला कुदाएको थियो नि त्यसको सातो बुल्लो उडाएर छोडिदिनु
त्यही त बस, मैले त सोचेको थिएँ त्यसलाई धनुक काठले नै उडाइदिउँ कराईबाट भनेर।
ठिक हो,
गर्नुपर्छ। त्यसको पनि के बस केटा हो।
त्यही त बोस, अँगारेले पुर्खौली हतियार धनुकाँड चलाउँछु भन्दैछ।
अब अन्तिम अस्त्र भनेको नि त्यसलाई जङ्गलमै निम्त्याउनु पर्छ।
हुन्छ,
अब त्यसलाई नि मैले खेद्दै खेद्दै त्यो ठुलो जङ्गलतिर पसेको छ।
हजुर,
अब त्यसलाई जङ्गलमै खोज्नुपर्छ।
जङ्गल अपरेसन गर्नुपर्छ।
हजुर
अब त्यो कुन जग्गामा बस्छ, कुन वडामा बस्छ भन्ने कुरो सबै कुरो मलाई थाहा भइसकेको छ।
डमरू अँगारे र डमरू मिलेर त्यो जङ्गल आजैबाट सर्च गर्न थाल्यो।
ओके बोस, हामीहरूलाई एउटा कुकुरको पनि व्यवस्था गरिदिनुपर्छ।
कुकुर छ र त्योसँग जोसुकै पनि होस् दया माया नराखिकन त्यसको सास निभाइदिनु।
ओके बोस।
केटाहरूलाई त पठाइयो, अब मेरो पनि मन कहाँ मान्छ, लाग्नुपर्छ होला बिस्तारै।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भनेको यही हो। केटो पनि अब कहाँ गयो गयो घाँस काट्न गएको, अझै आउँदैन। अब हेर त गाईलाई दाना दिनुपर्ने, पानी दिनुपर्ने छैन।
बा, ए बा, बा, राम राम चम्पा बा,
के भन्छौ यो?
कति राम्री कति राम्री। अस्ति देउसीमा त के राम्री देखेको थिएँ बा, यसपालि गाग्रा बोक्दाखेरि त स्वर्गकी अप्सरा जस्तो देखेँ बा चम्पालाई।
होइन के भन्छौ आज सपनादेखि के हो जङ्गलमा
के को सपना हुन्छ नि बा, भएको वास्तविक घटना भनेको।
के भयो?
चम्पा यति राम्री छिन् नि, यति राम्री, यसपालि चाहिँ गरिदिनै पर्छ बा, नभए हुँदैन, मान्दिनँ म।
तँलाई घाँस काट्न पठाएको के कहाँ लखारिन पठाएको मैले? घाँस काट्न गएको होइन त, सुतेर आएछ भाइ।
बा आउनु न, बस्नु, एउटा कुरो छ बाउ छोराको, बस्नु त आउनु,
के कुरो भन्छौ यो? घाँस उता घाँसमा नबस, घाँसमा नबस, वस्तुले खाँदैन, घाँसमा हुँदैन, घाँस यहीँ राख्नुपर्छ।
बस्नु न आउनु।
लो लो भन, के कुरा लो भन, के कुरा?
यसपालि त चम्पालाई देख्दाखेरि मेरो तीन परानै उडे जस्तो छ नि बा।
तिन परान उडो कहाँदेखि चम्पालाई?
चम्पालाई उहाँ घाँस काट्न जाँदाखेरि पानीको गाग्री बोकेर आएको थिएँ। बुवाले घरमा काम लगाएर टारेका टारै छन्, बिहे गरिदिनु भन्दाखेरि अरे मान्दैनन्, अरे खालि टारेका टारै गर्छन्।
उमेर पनि भइहाल्यो र ठिकै।
अनि बाआमासँग कुरो गरेर मिलाउँदा त भइहाल्छ त।
हे प्रभु, अब चाहिँ मेरो के के होला जस्तो छ। कति राम्री हो नि मेरी बासै, यति राम्री स्वर्गदेखि आएकी अप्सरा जस्तै देखेँ बा भनेकी थिइन्।
ए सपना त देखेको होइन?
के को देख्नु नि बा, सपना सपना होइन बा, विपनै हो विपनै।
केही केटी हो के त?
त्यही हो चम्पा कोइरालाकी छोरी नै हो बा। यति राम्री भएर चाहिँ देउसीको भन्दा त कता हो कता भनेर साध्य नै छैन बा।
पक पक पक, म बुझ्छु नि त। म कमले साहेबकोमा बुझ्न लाउँछु क्या, तैँले बुझ्नुपर्छ कुरा, अनि मात्रै हुन्छ।
हजुर
अहिले त सपना विपना त्यस्तो पाराले हुँदैन। हेर भाइ, राम्रो कुरा बुझ्नुपर्छ।
हुन्छ बा, यसपालि चाहिँ जसरी भए पनि हजुरले मेरो लगन गाँठो यसपालि जुराइदिनै पर्छ बा।
लगन गाँठो हुन्छ, लगन गाँठो हुन्छ, त टेन्सन नलिन। लगन गाँठो त्यति सजिलो कहाँ हुन्छ हौ? म घर भत्काइरहेको छ, अस्ति मैले भनेको होइन यो घर बनाउनु पर्छ भनेर घर त भत्काइयो। अब त्यो घर पनि बनाइसक्नु पर्यो पहिले।
ए बा पनि दुनियाँ ल्याङ ल्याङ गरेर टार्ने रहेछन्, यसरी हुँदैन बा, मानिँदैन, यसपालि हुनै पर्छ।
अनि त्यो घर हुन्छ हौ, हुन्छ। कस्तो घोरन्डो छ भने नि।
आमा चिया बसाउनु पर्यो। त्यो बुढालाई भरे आगो बाल्ने दाउरा छैन, बुढालाई यसो दाउरा लिन पठाउनु पर्यो नि, चिया खाएर खाना दिएर चिया बसाउनु पर्यो। सुन्नु त बुढा, सुन्नु त, सुन्नु त,
के भयो शकुन्तला, किन बोलाएको?
आउनु न यता बस्नु।
किन? ए खाजा पो बनाइछ त यसले त।
ए खाजा खान दाउरा लिन जानुपर्छ दुईजना, दाउरा छैन।
होइन, म एक्लै जान्छु नि, तिमी जानु पर्दैन। यहाँ पुतली पनि भुँडी दुखो भन्दै थियो, त्यसलाई यसो तातो पानी तताएर दिनु, घरमा एक्लै घर छोडेर हिँड्नु हुँदैन। के कस्तो के कस्तो।
होइन, दुईजना भएर ल्याउन एक एक भारी। अब भरेलाई यसो ए दाउरा नै छैन, अब यति नै।
त्यहाँ बारीमा राखेको साग गोड्दै थिएँ, गोड्दा गोड्दै बोलाएर आयो। अब दाउरा लिन अब म एक्लै जान्छु, तिमी जानु पर्दैन, तिमी बस। त्यो पुतलीलाई यसो हेरेको गर्नुपर्छ, बिमारी थियो। म एक्लै जान्छु नि, एक्लै गरेर ल्याइहाल्छु नि दाउरा। त्यति नाथे के छ त्यो दाउरा ल्याउन। ल बस, अब म एक्लै गरेर ल्याइहाल्छु नि दाउरा, तिमी जानु पर्दैन।
अलिक छिटो गरेर आउनु है बुढा, अलिक छिटो गरेर आउनु
होइन, म आइहाल्छु नि, त्यहीँ त हो नि, मिलेकै आइहालिन्छ नि। राम्रो गर्नु, घरमा बिमारी छ, यसो हेरचोर गर्नु, तातो पानी तताएर दिनु, म एकछिनमा आइहाल्छु दाउरा लिएर।
है बुढा, छिटै आउनु है।
डमरु, तिमी यो साइड जाऊ, पूर्व साइड, अँगारे पश्चिम साइड, म उत्तर साइड जान्छु र यसरी घेरा हाल्नुपर्छ यसलाई, बुझ्यौ नि? जाऊ, तिमी जाऊ पूर्व साइड, अँगारे भाइ पश्चिम साइड, म जान्छु।
अब यति भएपछि चाहिँ पुग्ला। अब भोलि पर्सि कहिले आउनु पर्ला। यति भएपछि चाहिँ भारी पुग्यो, रात पनि पर्न आँट्यो, अब घर जानुपर्छ।
ओइ बुढो मान्छे त यहाँ एउटा मान्छे,
ओए बुढो, बुढो, यहाँ
देखिनँ त हजुर,
यहाँ एउटा मान्छे कुदेको छ यताबाट,
एउटा मान्छे यता देख्यो, कोट लगाएको छ, कसरी देखेन?
देखिनँ त मैले।
अहिले यिनीहरूले कोट लगाएर भाग्दै थियो, खुकुरी पनि बोकेको छ,
यता बिटिटी कुदेको देखेनौ?
होइन, म त आफ्नो धुम्न दाउरातिर जाएको थिएँ, को आयो को गयो।
किन देखेन हौ? देखेर ढाँट्छौ?
कसरी देखेन?
होइन देखिनँ हजुर, मैले देखिनँ, देखिनँ हजुर।
तिमी ढाड्छौ? बुढो भनेर मात्रै हो कि नभए हानौ, हान्देऊ बस।
हानिदेऊ, हान,
नगर्नु हजुर, नगर्नु, मैले देखिनँ हजुर,
किन यहाँ देखेनौ? अहिले यहाँनिर भाग्दै थियो, यही बाटो कुदेको छ,
यहाँनिर ढाँट्छौ? यही बाटो कुदेको छ।
देखिनँ हजुर।
भन्दैन? ओए साथी, यो त मरे जस्तो छ त, यो त जान्छ कि क्या? जान्छ होला है। यो अर्को लखेडा हामीहरू लाग्यौँ, यतैबाट लाग्छौँ, यताबाट।
के भयो बा अङ्कल, के भयो? पक्कै हमला चाहिँ डरै भयो जस्तो छ। तिनी ती तिनजना दानवहरूको काम पक्कै हुनुपर्छ। मलाई भेटेन नि एउटा सोझो साझो मान्छेलाई चाहिँ यहाँनिर खतमै गर्ने परेछ नभए यिनीहरू। ल बिचरा दाउरा चिर्न आएको रहेछ यिनीहरूको पनि। ल घर जान सक्नुहुन्छ? को थियो तिनीहरू थाहा छ अलिअलि केही?
मलाई थाहा छैन, दुईजना काला लुगा लगाएको मान्छे थिए।
लु त्यसो भए अब हामीसँग म पुर्याइदिन्छु घर। लु ल लु बिस्तारै हिँड्ने एकदम, जसरी पनि म पुर्याउँला।
पुतलीको पनि भुँडी दुख्यो भन्दै थिए, कस्तो भएको नि? ला काकालाई के भएछ? काकी, काकी, पुतली, काकी।
बाबा, बाबा, के भने के भयो? के भयो? चम्पा, चम्पा चटरे जाँदा चम्पा के भने के भयो? बाबा, बाबालाई पानी लिएर आइज। के भन्नु यस्तो गर्नु नि मेरो बुढालाई। अलिअलि उठाउँदा पुतली अलिअलि पानी खुवाइदिनु। बाबा,
म कहाँ छु?
बाबा,
म कहाँ छु?
होइन, बुढाभित्रै लगेर सुताउनुपर्छ।
ए दाइ, तपाईँ कसरी भयो यो सब? हाम्रो बाबालाई कहाँ भेट्नुभयो?
हो म बहिनी, केही बदमासहरूले तिम्रो बुवालाई नराम्रोसँग घाइते बनाएर कुटिरहेका छन्। त्यही बखतमा म पनि उताबाट आउँदै थिएँ, त्यही सिलसिलामा उहाँलाई बचाएर लिएर आएँ बहिनी। तिम्रो पनि घर यही होला सायद, होइन?
हो दाइ, यही हो हाम्रो सानो घर। आमा, आमा, यहाँ आउनु त, को आउनु भएको छ?
हजुर नमस्ते।
नमस्ते।
खै मैले त चिनेँ नि त हजुरलाई।
उही हो दाइ, मलाई अस्ति बचाउनु भयो भनेर कुरा गरेको थिएँ नि।
ए।
मै नै थिएँ, त्यस्तै भयो अब, होइन? जिन्दगीको हरेक पाटामा कता कता पुगिन्छ।
हवस् त, म जान्छु अहिले, कुनै दिन भेटौँला फेरि।
धन्न हाम्रो छोरीलाई बचाइदिनु भएछ। हजुरलाई धेरै धेरै धन्यवाद छ।
बाबालाई पनि उहाँले बचाएर ल्याउनु भएको। चुप, के भयो फेरि?
बाफ्रे, खतरा पो रहेछ नि त तेरो दाइ त।